सन्चै हुनुहुन्छ? मनमा चाहिँ सोचिरह होला होइन, सन्चै छु र त यसो जाडोमा पनि काम्दै तँलाई हेर्न आएको भनेर। छ कि छैन सोचेको? अलिअलि होइन? ओके, सो म को हो रे? म को हो? खुइली नै हो। कसको खुइली? कसको रे? आमा दिदी बहिनीहरूले चाहिँ हाम्रो भन्दै हुनुहुन्छ होइन, अनि म जस्तै जल्दो बल्दो केटाहरूलाई चाहिँ कसको खुइली रे केटा? मेरो भनिरहेको छ, जाने बेलासम्म कसको हुन्छ हेरौँ है त ल। अहिले चाहिँ फिक्स भएको छैन होइन। हाम्रो आन्टीहरू चाहिँ किन यसरी खुस्क्याइ के हुनुभएको? यताबाट कसको खुइली भनेको मेरो बुढोको भनिरहन्थ्यो। यहाँनिर म अर्काको बुढोको चाहिँ होइन ल, किनभने म यहीँनिर हुर्केको मान्छे, धेरै वर्ष हजुरकै ठाउँमा बसेको मान्छे हो म होइन। त्यही भएर म अर्काको बुढोको चाहिँ होइन, तर हजुरहरूको छोराहरूको चाहिँ हुन सक्छु म, नातिहरूको चाहिँ हुन सक्छु, हो कि होइन? ओके, म माता तीर्थमा बसेको को कोलाई थाहा छ? एकपल्ट हात उठाउनु त। जबरजस्ती उठाएको हो, जबरजस्ती यो त हुँदैन। म माता तीर्थमा बसेको को कोलाई थाहा छ? हात उठाउनु एकपल्ट। जे होस् अलिअलिलाई थाहा रह, तर बच्चाहरूलाई मात्रै थाहा रह यार, किनभने मसँगैको मेरो उमेरको केटाहरू सबै बुढी लिएर गइसकेको छ, अनि मसँगैको केटीहरू पनि सबै पहिलाको, मेरो मतलब बिहे गरेर गइसके जस्तो छ है। ओके, सो म यहाँ हुन्छ त कलाकारितामा अलिअलि मात्रै छिर्दै थिएँ, अनि यहाँबाट बसाइ सरेर गएपछि चाहिँ लगभग पुरै छिरिसकेको छु, तर अझै बन्न धेरै नै बाँकी छ। जति बनेको छु यहाँसम्म आउने चाहिँ बनेको रहेछु। एकपल्ट सबैले आफ्नो लागि जोरदार ताली बजाउनु प्लिज। म चाहिँ।